भेट्नुहुने भयो।
त्यही त अस्ति तिमीलाई गएको पनि भेट भएन।
त्यही त हो कि।
दादा उता भेट्न, दादालाई यता भेट्न।
टेप चाहिन्छ?
वरना खोपड़ी फोड़ देता।
अब खाना खाने तल चारजना, बच्चा तिनजना, सातजना, ड्राइभर। ल, दिनुपर्छ। म राखिदिन्छु, तिमीले यस भन, म राखिदिन्छु। के के खानु ल बुझ पहिला हो। ओके।
फुवा, यसलाई एकदम थोरै हाल्छ।
हो?
यसले खानै खाँदैन, कहिले खाँदैन।
ल, आऊ। थोरै यति। के अरू? नगर, भन न उसले। बढी भयो कि थोरै हो? यो अब यो तामा खान्छ।
खाइरहेको खिच्दिनँ, कस्तो खाने मन लाग्यो।
यो च्याउ।
भुजा सर्क्यो।
यतातिर आऊ। यो मटन।
गङ्गु यता हेर्छ त।
बिहेमा
यस्तो हेर। कस्तो भयो?
फोटो खिच्ने मान्छे आइदिन्छ कि।
अनि मटनको बाटो झोलबाट भात मिसेर।
अब चिज हो, पोजिदिनु त पोजिदिनु पर्छ।
आडी।
हाम्रो त
स्पेसल पूजा गरे सब सुरुवातै आन्टीबाट हुन्छ। गणेश भगवान्बाट सुरु हुन्छ, टेक टेक टेक, अनि फेरि आन्टीले पूजा गर्न लागेको।
म होइन नि। म पनि होइन। सम्झना दाइकी छोरी जेठी र माइली, अनि दिजु, अनि दिजु कान्छी छोरी, चारजना तल
होइन, यतै आइसक्यो, यतै आइसक्यो, यतै आइसक्यो के? यतै आइसक्यो, यतै आइसक्यो। हजुर, यतै आइसक्यो, यतै आइसक्यो भनेको। त्यही त, त्यो भएन नि।
त्यो त हुँदै भएन।
के हो, के हजुर त? नै, हुँदै भएन, हुँदै भएन। त्यो हामी चित्त बुझेन हाम्रो त्यो कुरा।
त्यो चित्त नबुझ्दो कुरा भयो।
अहिले हेलमेट लगाउनु नआँटियो।
नै हजुर, यहाँ पुग्यो किन फर्किस्यो? के जानै थियो नि त्यो, हो कि भन्छ दिजु। ल, यहाँ दिजुको रियाक्सन हेर्नुहोस्। कि त्यतैबाट जानु पर्थ्यो? दाजु, दाजु हुन्न।
पङ्खा पनि छ।
यता दिजु होइसिन्छ नि त, दिजुभन्दा ठुलो पङ्खा हो।
उक्साउने के, उक्साउने।
उता अर्को भ्लग बिन्दु मल्ल अफिसियल पनि सब्सक्राइब गरिदिनु होला सबैले। आउँछ नि आन्टी।
राम्रो गयो भने।
तिनको त थाहा छैन, हाम्रो त आउँछ।
आफूलाई मेमोरी हुन्छ।
खास अति र ऊ हो, पछि हेर्न रमाइलो हुन्छ भनेर। पैसा
अब अहिलेको भिडियो हजुरले पनि पछि हेर्दा कति रमाइलो हुन्छ है, आफू भए रमाइलो हुन्छ। त्यतै बस्यो हजुर र मम्मी बस्नु होला। खै मामा।
दाङ जस्तै गऱ्यो नि।
त्यही त, गर्मी भयो।
दाङ जस्तै छ ल। नेपालमा जस्तो नै दाङ।
आइसियो।
सबभन्दा ढिलो।
बर्थडे लेडी बल्ल आइसियो।
खाना खाइसक्यो पहिला।
त्यो साउन्ड पुरै अफ गर। साउन्ड अफ गरेर के पनि राख्नु मिल्दैन। जाउँ त्यो अफ गर।
हेलो।
नमस्ते साथीहरू, आज चाहिँ हामी यहाँ आन्टीकोमा छौँ। मम्मीको बर्थडे मनाउन आइरहेछौँ सबैजना आन्टीहरू, ड्याडी, मम्मी, बहिनी, जैसा दिजु, बहिनीहरू सब छौँ, हाम्रो फ्यामिलीहरू सबैजना। यहाँ म आन्टीकोमा हिजै आएको थिएँ, हिजै आएँ अनि आज मम्मीको बर्थडे मनाउँदैछौँ। रमाइलो भइरहेछ, हेर्दै गर्नु है भिडियो।
ठिक छ। उसको श्रीमती इमर्जेन्सी लगिरहेको छ।
कता बसिन्छ?
म आफ्नो
नयाँ किनेको ढाकी कसले पाइरहेको छ? यो उतातिर हो, नयाँ पश्चिममा होइन। र सिन्धु बिन्दु अनि त्यहाँबाट यता सम्झना महारानी अहिले ड्युटी गर्ने अफिसको मान्छेबाट त पुरा पचासौँ मान्छे साथी भइहाल्छ। त्यो नभएर हो क्या त्यो कुरा त्यो हो नि त। काम गर्ने बेलामा बरालेर हिँड्ने कतै कामै नगर्ने, अनि साथी छैन भन्नुहुन्छ त। साथीको त सर्कल हुन्छ नि त, कुन तहको मान्छे हो, कुन तहको साथी हो, कुन तहको मान्छे हो, त्यही तहको साथी हुन्छ होइन। किन कुरा होइन र कुरा।
माथि फर्काउने हो कि त्यसलाई? क्यामेरा माथितिर राख, उता यस्तो टर्न गर्छ त। औँलाले पुरै छेकिरहेको थियो।
यसरी
होइन, त्यसरी यसरी। यताबाट निस्क्यो नि, यताबाट।
सिधाबाट।
रेडी रेडी रेडी।
जल्दी गर।
मुख नछ, मुख नछ, बन्द गर। उता उता। Ready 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 ready, हल्ला नै।
हेर्छु, 12 बज्नु लागिसक्यो, भोलिपल्ट होला है बर्थडे। आजको दिन मनाउनु पऱ्यो। बर्थडेको भोलिपल्ट मनाएर कहाँ हुन्छ? 12 बज्नु लागिसक्यो। छिटो प्लान गरे। भोलिपल्ट होला फेरि।
मेरो मोबाइल आज कहाँ फालिदिए? माइकले के गर्नलाई? ल ल ल।
खोइ। त्यस्तो भइसक्यो।
ल रेडी।
नेपालमा जस्तो।
अब दाइको पालो। ल जाऊ छोरीहरू। अब हाम्रो फ्यामिली।
उयो हटाउ न, हटाउ, अर्को लग्छ राखिदिनु।
सिधै मलाई ताकेर हान्छ क्या हजुर, मलाई ताकेर हान्छ क्या हजुर।
चक्लेट खान्छ।
छोरी बहिनीहरूले मनाइदिइरहेछन्।
2081 साल जेठ 28 गते सोमबारका दिन
40 वर्ष पुग्छौ, 40 उमेर 40 वर्ष आइसी।
छोरी बहिनी, बहिनी जवाई, छोरी जवाई सबै नाति नतिनाले मनाइदिइराखेका छन्।
38 हो? कति? अनि 40 आइसी त 42 आइसी। धेरै भइसकेको छैन, 42 वर्ष लाग्छ।
यो खुवाइदिनु पर्यो
आइसी कि आइसी।
खुवाइदिन्छु ड्याडीलाई। आइस त ड्याडी।
पहिला ड्याडीले खुवाइस्यो न मम्मीलाई।
होइन, मम्मीले खुवाउनु पर्यो।
मैले कहाँ खुवाउने?
हजुरले काटेपछि हजुरले त खुवाउनु पर्यो नि।
हजुरले काटेको होइन, हजुरले काटेको।
ल खुवाइसक्यो, ल छिटो।
मलाई त मलाई के हो, कागज कहाँ छ?
मम्मीले ड्याडीलाई, ड्याडीले मम्मीलाई हो कि?
ल ल ल।
यो हातले
हातले यतिकै भइहाल्यो।
हजुरले पनि त खुवाइदिनु पर्यो त।
ड्याडीले मम्मीलाई।
नाति नतिना सबैसित मैले अनि मेरो बर्थडे मनाइरहेको छु, म धेरै खुसी छु आज।
ताली मार्नु पर्यो। यो चक्लेट खाऊ कि तिमीहरू बच्चाहरूले?
होइन, पर्ख बच्चा हो। किन पछाडि गइस हजुर? खै म त्यही यार खिच्छु। ओहो ल, खै त ढोग्नु पर्छ त।
खतरा
के हो रे?
उसको नेपालको हो है, लोकल नेपालको राम्रो, लन्डनको राम्रो। पाउनै पर्छ।
बच्चाहरू खान्थ्यो है।
गिफ्टमा दियो हुन्छ।
फेरि पनि बस्यो बस्यो के
मनु, हामी जानुपर्छ है अब।
म त यिनीहरू बोर्ड भएँ।
एकछिन बोल।
ह्याप्पी बर्थडे दिजु हजुर। Thank you for being the most loving and caring sis in the world. No one understand me better than you. I am always with you. Your sis Sabitra loves you a lot. Happy birthday.
बहिनीको माया हो यो चाहिँ।
ल यो चाहिँ कान्छी आन्टीले स्पेसली बनाइसकेको टर्न हुन त मैले सुरुमा नै खिचेको छु। टर्न गर्छ त आन्टी, हल्का घुमेसन यता घुमेसन लेखेको। यो आन्टीले स्पेसली आफ्नो दिजूको लागि, हाम्रो मम्मीको लागि डिजाइन गर्छ
र भिनाजु उत्तिकै हो लागि दिजूले भिनाजुलाई मान्ने भावनाले दुवैजनालाई एउटा एउटा यहाँ यो पनि दिजूलाई उपहार।
कान्छी आन्टी।
भगवती स्तोत्र एउटा। अब यो सौभाग्यको सदा सौभाग्यवती भइसला।
धन्यवाद, धन्यवाद, धेरै धेरै धन्यवाद।
यो हाम्रो हुम्ला जिल्ला
दसैँ आउनु लाग्छ त भयो त।
पूर्व सभासद सांसद हाम्रो अत्यन्त प्रिय बहिनी महारानी रङ्गमती साईले अत्यन्तै राम्रो उपहार हजुरलाई दिसेको छ। उहाँको तर्फबाट हजुरलाई जन्मदिनको उपहार।
धेरै
दिजूलाई धेरै धेरै सबैले यहाँ छोरी बहिनी नाति नतिनातलाई सबैले धेरै गिफ्ट दिएछन्।
उहाँलाई मेरो पनि धेरै धेरै धन्यवाद छ रङ्गमती बहिनीलाई सबैलाई।
यो हामीले टोकरी पनि हजुरलाई
पैसा
दिजूले मलाई खुवाइछन् है।
अब सुधीरको पालो आयो। मेरो ठुली बुवालाई जन्मदिनको धेरै धेरै शुभकामना। आऊ ल सँगै खुवाइदिनु। धेरै शुभकामना।
Happy birthday to you ठुली खुवा, सधैँ खुसी भइसला, हाँसी खुसी भइसला।
अलि नजिकै राख्छु यो टोकरी।
मेरो पाला आयो। मेरो नि है भिडियो राम्रो खिचेँ। मम्मी ल मेरो मम्मीलाई धेरै धेरै एकदमै जन्मदिनको शुभकामना, धेरै राम्रो होस् अनि सुस्वास्थ्य, दीर्घायु, चिरायु, एकदम लामो आयु होस्।
उठ्सेन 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 उठ्सेन।
मम्मीको निरोगी भइसला, कहिले रोगले नछोपोस्, कहिले रोग नलागोस्। मेरो मम्मीलाई सब राम्रो होस्।
धन्यवाद। मेरो छोरीलाई पनि कहिल्यै नराम्रो नहोस्, रोग व्याध गाह्रो सब भाइ बहिनी रक्षा गर्नु पशुपतिनाथले।
अब अरूलाई मात्रै बाँकी छ, अरू छिन अरू खै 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 इमोसनल एकदम भावुक बहिनी। ल
रोइन भनी रुवाइदिनु।
ह्याप्पी बर्थडे भन्नु
ल सँगै।
माइली बताइने हो अनि धेरै धेरै यसलाई पनि राम्रो होस्, सबै राम्रो होस्, यसलाई यसका परिवारमा सुख शान्ति छाओस्, सधैँ कल्याण गर्नु भगवान्ले। त्यही त मेरो मनमा भएको।
अब विषय अब डाइलग त अब बोल्नै पर्यो।
हजुरलाई सधैँ निरोगी होइसला, हजुरको आयु लामो होस्, सधैँ हाँसी खुसी होइसला, त्यही हो।
ल भगवान्को कृपा बनिरहोस्, तिमीहरूको आशीर्वाद बनिरहोस्, सधैँ तिमीहरू पनि सुखी भए खुसी भए, भगवान्ले रक्षा गर्नुहुनेछ सबै।
ल मम्मी र फोटो एउटा फोटो ल।
ल
नातिनातिनी
होइन एउटै भन्नु।
त्यति खुवाउनेवाला होइन भइसक्छ अलिक खुवाए जस्तो मात्रै होइन। सबै राम्रो छ, भइरहेको छ, राम्रो होस्।
ल जय सब
नलागोस्, कल्याण गर्नु सधैँ।
यो गर्ने
यहाँ बसेर फोटो आउँछ
आइज, केही हुन्न, केही हुन्न।
मैले त भिडियो थियो अघि, अब फोटो हुन्छ। अब
यहाँ त फोटो भिडियो हो है यो त फेरि।
अब हाम्रो बर्थडेको कार्यक्रम सकिया छ, भर्खर सकियो। रातिको कति बज्यो? 10, 10:15 बजिसक्यो। त्यही भएर अब सबैजना घर जाँदै हुनुहुन्छ, सबैजना अब हामीहरू पनि घर जाँदैछौँ। त्यो भएर अब आजको लागि यति नै, फेरि भेटौँला है त। नमस्ते।